लागेको भिडहरू अलिक ज्यादा भएर चाहिँ उहाँ अहिले बेड रेस्टमा। राज्यको समस्या भनेकै भ्रष्टाचार। सभापतिज्यू डाक्टर स्वर्णिम वाग्लेले भन्नुभएको थियो 151, हामी त्यो टार्गेटमा। स्वतन्त्र पार्टीको 21 जना सांसदहरूले एउटा पालेको काम त गर्नुभयो नि।
दर्शकवृन्द नमस्कार, यहाँ सम्पूर्णलाई स्वागत छ। आज हामी राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालय वनस्थलीमा रहेका छौँ र विशेष गरी अहिले पछिल्लो समय राजसभाको गाउँदेखि सहरसम्म क्रेज बढ्दो अवस्थामा रहेको छ र यहाँसम्म लैजानको लागि लामो समयदेखि राजसभालाई सुरुवाती चरणदेखि डोर्याउँदै यहाँसम्म ल्याउनको लागि ठुलो भूमिका खेल्नुभएको व्यक्तित्व पनि हुनुहुन्छ। नमस्कार, स्वागत छ हजुर। राष्ट्रिय स्वतन्त्र पार्टीको केमा हुनुहुन्छ र कहाँबाट त्यो पनि जानकारी गराइदिनुहोस्।
म चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी सिन्धुली क्षेत्र नम्बर 1 को चाहिँ प्रतिनिधित्व गरेको थिएँ। योभन्दा पहिला 79 को निर्वाचनमा चाहिँ प्रत्यक्ष तर्फबाट महिला उम्मेदवारको रूपमा पनि गएको थिएँ र अहिले चाहिँ बागमती प्रदेशको कोषाध्यक्ष तथा आर्थिक व्यवस्थापन विभागको प्रमुख भएर काम गरिरहेको छु।
हजुर। अहिले पछिल्लो समय त हजुरको सभापति कता कता मिडियाबाट ओझेलमा परेको जस्तो आलोचना हुन थालेको छ, के साँच्चीकै हो चुनावताका सभापति रवि लामिछाने ओझेलमा पर्नुभयो?
त्यस्तो पक्कै पनि नहोला। हामीले माघको 5 गते चाहिँ जनकपुरको एउटा चाहिँ आमसभा गरिराख्दाखेरि त्यहाँ चाहिँ सामान्य चोटपटक लागेको भिडहरू अलिक ज्यादा भएर चाहिँ उहाँ अहिले बेड रेस्टमा हुनुहुन्छ। पक्कै पनि यो केही दिन पछाडि चाहिँ चुनाव केन्द्रित नै उहाँको आफ्नै निर्वाचन क्षेत्र चितवन क्षेत्र नम्बर 2 मा चाहिँ प्रस्थान गर्दै हुनुहुन्छ। यो मिडियामा भन्ने कुरा र गरिने कुराहरू फरक हुन्, केही समयमा आउनुहुन्छ उहाँ।
क्रेज कतिको छ हजुर? त केन्द्रदेखि गाउँसम्मै घुम्नुहुन्छ।
हजुर, एकदमै अहिले पछिल्लो समय जुन जेनजी आन्दोलन पश्चात चाहिँ राज्यले एउटा अभिभावकको भूमिका विहीन भइरहँदाखेरि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले त्यसको नेतृत्व गर्नुपर्छ भनेर बालेन शाहको आगमनसँगै अहिले देश विदेश तथा गाउँ घर सहर सबैतिर एउटा क्रेज छ। किनभने यो वैकल्पिक शक्ति हो र वैकल्पिक शक्तिलाई चाहिँ मूलधारको राजनीतिमा ल्याउँदै गर्दाखेरि अहिले प्राय जसो धेरै जसो नागरिक चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा हुनुहुन्छ।
स्थापित पार्टीहरूलाई विस्थापित गर्नको लागि तपाईँहरू आउनु भएको छ।
हजुर,
सङ्घर्ष साह्रै गाह्रो होला, तर पनि मैदानमा घुमिराख्नु भएको छ।
हो, हजुर,
लक्ष्य पुरा चाहिँ हुने सम्भावना कतिको देख्नु भएको छ?
एकदमै लक्ष्य हामीले हाम्रो एजेन्डालाई स्थापित गर्ने हो। नागरिकले अहिले पुराना दलहरूका सिद्धान्तहरू, जुन सिद्धान्तहरू राम्रै भए पनि व्यक्ति चाहिँ विधिभन्दा विशेष चाहिँ व्यक्ति विशेष भयो र राज्यलाई चाहिँ अहिलेसम्म दोहन मात्रै गरिराखे व्यक्ति भ्रष्टाचार होइन यावत कुराहरू छ। त्यसले गर्दाखेरि तिनै कुराहरूलाई चिर्दै राष्ट्रिय स्वतन्त्र पार्टीले ल्याएको एजेन्डाहरूमा बहस गर्दाखेरि चाहिँ नागरिकले अत्याधिक रूपमा मन पराइराख्नु भएको छ। त्यो भएर पनि हामी स्थापित हुन्छौँ भन्ने पक्षमा छौँ।
तपाईँले भर्खरै मात्र कता कता तपाईँलाई पनि देखेको थिएँ, भित्र गीत सुटिङ भइरहेको छ, त्यहाँ पनि गीतमा भनेको जस्तै हामी भ्रष्टाचार फाल्छौँ भन्नेमा चाहिँ कतिको विश्वस्त हुनुहुन्छ?
एकदमै यो अहिलेको राज्यको समस्या भनेकै भ्रष्टाचार हो। यो भ्रष्टाचारलाई फाल्नु बित्तिकै देश एक कदम अगाडि बढ्छ होइन। त्यो भएको भएर पनि हामीले त्यसलाई चाहिँ शून्य सहनशीलता भन्ने नै छ पार्टीको। हामीले यदि बहुमत ल्यायौँ भनेदेखि चाहिँ जति पनि अहिले भएका संरचनाहरूमा चाहिँ जति पनि व्यतिथि छ त्यसलाई चाहिँ हामी फाल्छौँ र भ्रष्टाचार चाहिँ निर्मूल गरेरै छाड्छौँ, त्यति चाहिँ विश्वास छ।
अब तपाईँ हेर्दाखेरि राजनीतिमा आइहाल्ने मान्छे हो जस्तो देखिन्न, तर राजनीतिमा आउनुभयो। राजसभा किन जन्मियो र तपाईँहरू जस्ता व्यक्तिहरू राजसभामा किन आउनुभयो, राजनीतिमा किन आउनुभयो?
हजुरहरूलाई थाहा छ, हाम्रो श्रद्धेय सभापतिज्यू चाहिँ विदेशमा रहँदा पनि एउटा व्यतिथि, देशमा व्यतिथि भइरहँदाखेरि ठुलो ठुलो हेरेर बस्न सक्नु भएन, उहाँ फर्किनु भयो र टेलिभिजन मार्फत चाहिँ देशमा भएका व्यतिथि, भ्रष्टाचार, जहाँ जहाँ चाहिँ महिलाहरूमाथि अन्याय अत्याचार बलात्कारका कुराहरू आए होइन, त्यस्ता कुराहरूलाई चिर्दै चिर्दै गर्दाखेरि चाहिँ यो देशमा राम्रो काम गर्ने भन्दाखेरि पनि भ्रष्टाचार गर्ने चाहिँ राज्य दोहन गर्ने चाहिँ धेरै भेटिसके पछाडि चाहिँ पार्टी अब नयाँ वैकल्पिक शक्ति आउनुपर्छ भनेर जुन विवेकशील साझा पार्टी हुँदै राष्ट्रिय स्वतन्त्र पार्टीको जन्म भयो र म as a QC technician civil इन्जिनियरिङबाट चाहिँ म विगत 9 वर्षदेखि त्यो पेसामा काम गर्दै आएको एउटा महिला होइन। अब मैले पनि चाहिँ यो राज्यको नीति निर्माण तहमा कन्ट्रिब्युसन दिनुपर्छ। राज्य चाहिँ किन चाहिँ यो कुराहरू अड्किरहेको छ, स्वास्थ्यको चाहिँ पहुँच नभएको होइन, सामाजिक न्यायमा समानता नभएको, गुणस्तरीय शिक्षा नपाएको किन रहेछ भन्दाखेरि त नीति निर्माण नै राम्रो नभएर रहेछ होइन। त्यसलाई चाहिँ सुधार्नुपर्छ, यो संविधानलाई चाहिँ सुधार्नुपर्छ, प्रदेश संरचनाहरूमा पनि व्यापक रूपमा फेरबदल गर्नुपर्छ भन्ने हेतुले चाहिँ मैले योभन्दा अगाडिको निर्वाचनमा भाग लिएको थियो। विडम्बनावश राम्रो मत ल्याएँ, त्यसैमा म खुसी पनि छु, सन्तुष्ट पनि छु। त्यसैको लागि पनि अहिले पनि मैले एउटा पार्टीको चाहिँ प्रमुख भूमिकामा पदाधिकारीमै बसेर काम गरिराखेको छु र विशेष गरेर बागमती प्रदेशको 13वटा जिल्लाहरूमा चाहिँ मैले यो निर्वाचन केन्द्रित भएर नै काम गरिराखेको छु। र अहिले मेरो चाहिँ उद्देश्य के हो भनेदेखि पार्टी जिताउनुपर्छ होइन, बहुमत ल्याउनुपर्छ र अहिले भएका यो ज्यावत समस्याहरूको चाहिँ हल गर्नुपर्छ भन्ने मेरो उद्देश्य हो। हजुर,
बहुमत ल्याउनको लागि तपाईँहरू लाग्दै गर्दाखेरि देशभर ठ्याक्कै कति ठाउँबाट चाहिँ तपाईँहरू विजय गर्ने आँट लिएर हिँड्नु भएको छ अहिले?
हाम्रो उपसभापतिज्यू डाक्टर स्वर्णिम वाग्लेले भन्नुभएको थियो 151, हामी त्यो टार्गेटमा छौँ। त्यो टार्गेटमा हाम्रो त्यो रणनीति पनि छ।
सफल हो? सक्नुहुन्छ?
मजाले मजाले हामी चाहिँ एजेन्डा बोकेर जाने हो, विचार बोकेर जाने हो, जनताका समस्या बोकेर जाने हो, मुद्दा बोकेर जाने हो। पक्कै पनि हामीले चाहिँ 151 सिट जित्छौँ।
अब एमाले काङ्ग्रेस जस्ता हिजोको ऐतिहासिक पार्टी भनेर चिनिन्छ, उहाँहरूले काङ्ग्रेसले त्यस्तै गरी एमाले राणादेखि राजासम्म लडेर ल्याएको पार्टी, तपाईँहरूको पार्टीलाई पुरानो तीनवटा दललाई मात्रै सरापेर गाली गरेर आएको पार्टी भन्छन् नि।
हजुर, हो त्यो कदापि हुँदै होइन होइन। त्यो हामीलाई दोष लाए पनि त्यो जनताले सरापिराखेको अवस्था छ। अहिले हेर्ने हो भने सामाजिक सञ्जालतिर को छन् त भन्दाखेरि हाम्रो त सङ्गठन भनेको ठिकै मात्रै छ, त्यति धेरै ठुलो भइसकेको छैन। सराप्ने हो भने सङ्गठनले सराप्ने होला होइन। शुभेच्छुक समर्थकहरूले उहाँहरूले चाहे जस्तो नागरिक अपेक्षित काम नभए पछाडि त के खान्छ भन्दा गाली खाइन्छ होइन। त्यो रासोपा समर्थकहरूले गर्नुभए पनि त्यो चाहिँ आरो कसलाई आउँछ त भन्दा राष्ट्रिय स्वतन्त्र पार्टीलाई नै आउँछ। त्यसको लागि त हामीले पटक पटक भनेका छौँ, हाम्रा कार्यकर्ता हाम्रा समर्थकहरूलाई पनि पटक पटक भनेका छौँ, सन्तुलित हुनुपर्छ। अन्य दलहरूलाई हामीले सराप्नु हुँदैन, गाली गर्नु हुँदैन, ससम्मान बिदा गर्ने हो, किन सराप्ने भन्ने कुराहरू हामीले हाम्रा श्रद्धेय पार्टी सभापतिज्यूले पनि बारम्बार यो कुराहरू चाहिँ निर्देशन जारी गरिराख्नु भएको छ। हजुर,
जनताको आवाज बोलेको हामीले भन्नुहुन्छ रासपाले, विशेष गरी जनताको आवाज बोलेको जस्तो पनि देखिन्छ, तर जनताको आवाज बोल्दै गर्दा विवादमा पनि त्यत्तिकै परिरहन्छ। विवादको खण्डन नगरिकन त्यसलाई पेलेरै अगाडि गइराखेको पनि देखिन्छ। बारम्बार रासपा किन विवादमा आउँछ?
हजुरहरूले हेरिराख्नु भएको छ त्यो जनताको आवाजहरू अथवा समस्याहरू। हाम्रो चाहिँ 21 जना सांसदहरू हुँदाखेरि चाहिँ देखियो नि त सदनभित्र के हुँदो रहेछ। एउटा र वा पनि तर जस्ता शब्द घुसाएर धरिसम्म संसदमा धरिसम्म चाहिँ उहाँहरूले चिटिङ गर्नु हुँदो रहेछ। भनेपछि त्यो समस्या देखाउँदाखेरि समस्या हामी समाधान गर्ने ठाउँमा थिएनौँ, समाधान गर्न सक्ने अवस्थामा थिएनौँ र पनि त हाम्रा सांसदज्यूहरूले चाहिँ व्यतिथि त देखाइदिनु भयो नि त। व्यतिथि देखाइदिनु मात्र भएन कि रोकिदिनु पनि भयो क्या। राष्ट्रिय स्वतन्त्र पार्टीको 21 जना सांसदहरूले एउटा पालेको काम त गर्नुभयो नि यो 3 वर्षमा होइन।
हो,
त्यो भएर यो गाली आइ पनि रहन्छ, खाइ पनि रहन्छौँ होइन। त्यो कति कुराहरू हामीले खण्डन पनि गरिराखेका छौँ, कति कुराहरू गर्न बाँकी पनि होला होइन, त्यो समयले बताउँछ।
उम्मेद्वार विषय पनि तपाईँहरूको निकै विवाद पर्यो। उसो त हेर्ने हो भने सोभिता गौतम र रेणु दाहाल एकै ठाउँ जुत्नु हुँदैन थियो भन्ने एउटा जनमासको आक्रोश र प्रश्न पनि थियो। बालेन्द्र शाह र केपी ओली एकै ठाउँ भिड्नु हुँदैन थियो भन्ने खालका प्रश्न पनि आए। यसमा चाहिँ तपाईँहरूले आफ्नो उम्मेद्वारलाई आफैले हराउने रणनीतिले यसरी उम्मेद्वार उठाउनु भयो
त्यस्तो छँदै छैन नि, काहीँ छ र हाम्रा उम्मेदवारहरू काहीँ जोडिनु भएको छ र?
होइन?
त्यसरी जोडिनु त भएको छैन होइन। अब अन्य दलहरूलाई नहराइकन रासोपा पहिलो दल कसरी बन्छ होइन? त्यो भएको भएर पनि एउटा रणनीति हुनसक्छ पार्टीको। र पार्टीको जुन आन्तरिक विवादको कुरा गर्नुभयो यहाँले, पार्टी समायोजन पश्चात चाहिँ केही समानुपातिक सिटहरूलाई पनि मिलाउनु पर्ने अवस्था र प्रत्यक्षतर्फबाट पनि केही साथीहरूलाई होइन समायोजन हुँदै गर्दाखेरि अब कुलमानजीको त जानुभयो, केही साथीहरू त अझै पनि हुनुहुन्छ, हामीसँगै हुनुहुन्छ, 24-25 जना त अलरेडी हुनुहुन्छ। त्यो भएको भएर उहाँहरूलाई पनि समेट्नु पर्ने अवस्था भएको भएर यसमा अलिअलि तलमाथि हुन्छ, यो मिल्दै जान्छ, मिलाउनुपर्छ।
होइन, झापामा बालेन शाहले जित्नै सक्दैन, केपी ओलीले जित्छ भन्ने एउटा अड्कल गरेको छ। यता रेणु दाहाल आफैमा पटक पटक मेयरको पद खाइसकेको व्यक्ति, उहाँ पनि जनताको मन जितेको व्यक्ति हुनुहुन्छ। त्यहाँ सोभिता गौतम नभिडिदिएको भए हुन्थ्यो, नर्मल मान्छे लगेर उठाइदिएको भए हुन्थ्यो। गतिलो मान्छे उठाउँदा कतै राजसभाले आफ्नै सिट घटाउने त होइन भन्ने त्रास छ क्या जनतामा।
त्यस्तो होइन, बालेन शाहको विषयमा चाहिँ त्यो नतिजाले नै बताउँछ। र रेणु दाहालको ठाउँमा सोभितालाई किन उठायो भन्ने प्रश्नमा चाहिँ यो यति जायज हो जस्तो लाग्दैन, जायज प्रश्न हो जस्तो लाग्दैन। किनभने हाम्रो पार्टीले चाहेको र नेपालको नागरिकले 165वटा क्षेत्रमै गएर चाहिँ निर्वाचन लड्न पाउने अधिकार छ। त्यो अधिकार उहाँले प्राप्त गर्नुभयो, उहाँको इच्छाले प्राप्त गरे हो, पार्टीले निर्णय गरेर पठाउनु भयो होइन। त्यो भएको भएर अन्य दलको को उम्मेदवार थियो, को उम्मेदवारसँग लड्दैछ भन्ने कुरा होइन। हामीले कस्तो बहुमत ल्याउँछौँ, कति चाहिँ सङ्ख्या ल्याउँछौँ, कति मत ल्याउँछौँ भन्ने कुरा चाहिँ अहिले गौण हो होइन। अरू बाँकी कुराहरू
तपाईँको पार्टीको वरिष्ठ नेताको घरमा आज तोडफोड भएको समाचार सार्वजनिक भएको छ। यो राजसभामाथिको प्रहार हो कि अर्थात् सुनियोजित हो कि उहाँको भवितव्य रूपमा भएको घटना कसरी लिएको छ राजसभाले यसलाई?
हजुर, मैले भर्खरै सामाजिक सञ्जाल मार्फत त्यो फोटो मात्रै हेर्न पाएको थिएँ। यो विषयमा के हो, सत्य यथार्थ के हो भन्ने कुरा छानबिन गरेपछि थाहा होला होइन। तर मैले अहिले त्यति मात्रै थाहा पाएको छु।
अब तपाईँकै पार्टी जो बालेन्द्र शाह अहिले पछिल्लो नवनेता हुनुहुन्छ राजसभाको लागि, उहाँले नेपालको पूर्वी विभिन्न आफ्नो जिल्लाहरूमा गएर झन्डै राजसभाको पार्टी सँगसँगै राष्ट्रिय झन्डा गाडेर आउनु भएको छ।
हजुर।
हेर्ने हो भने कालापानीदेखि लिपुलेखसम्म बालेन्द्र शाहको यात्रालाई निकै सफलतापूर्वक लिएको छ। राजसभाले यसलाई बालेन्द्र शाहको क्रेज लिएको छ कि तपाईँहरूको भोलिको लागि बाटो खनेको एउटा पैदल यात्रा जस्तो छ?
अब यो उहाँ आफै एउटा चाहिँ अब्बल नेतृत्व हुनुहुन्छ होइन। जनताको सामु पुग्नु उहाँको दायित्व पनि हो होइन। कतिपय कुराहरू चाहिँ मिडियाले नै भन्छ, ए यो मान्छे त जनतामा जानुहुन्न होइन, जनतामा भिज्न सक्दैन भन्ने खालको चाहिँ जुन खालको एउटा भ्रम थियो, त्यो भ्रम चाहिँ चिर्नु पनि भएको छ। र पार्टीले एउटा बाटो चाहिँ क्रिएट गरेको पनि हो भन्छु म। किनभने भोलिको दिनमा चाहिँ पार्टीलाई बहुमत ल्याउनको लागि उहाँलाई एउटा प्रधानमन्त्रीको चाहिँ उम्मेदवार हुँदै गर्दाखेरि यति चाहिँ गर्नुपर्छ र पार्टीले यो कुराहरू गरे
त्यो कुरालाई युवाले साथ पनि दिइरहेको छ।
हो।
तपाईँहरूले बनाउनु भएको अब आउने प्रधानमन्त्री बालेन्द्र शाह अर्थात् भावी प्रधानमन्त्री बालेन्द्र शाह जसरी आफ्नो सीमा रेखा कहाँ कहाँ छ भनेर गएको अवलोकन गरेको चर्चा गरिरहेको छ, भोलि प्रधानमन्त्री भयो भने चाहिँ उहाँको त्यहाँ जाने बाटो खुल्छ कि खुल्दैन, अर्थात् अरू नेता जस्तै हुन्छ?
यस्तो हो, एउटा नेतृत्व सबैतिर पुग्नुपर्छ भने नेतृत्वले नीति बनाउने हो, नीतिलाई मोबिलाइज गर्ने हो होइन। त्यो भएको भएर एउटा व्यक्ति सबै पूर्व पनि जानुपर्छ पश्चिम पनि जानुपर्छ भन्ने हुँदैन। र उहाँको त्यो क्रेजलाई चाहिँ यथावत राख्नको लागि होइन राम्रो काम चाहिँ गर्नुपर्छ। र प्रधानमन्त्री भइसकेपछि गर्ने धेरै कामहरू हुन्छ होइन। उहाँले त्यो मन्त्रालय अन्तर्गत अन्य मन्त्रीहरूलाई पनि पठाउनु पर्ने हुन्छ, काम गराउनु पर्ने हुन्छ, नीति निर्माण गर्नुपर्ने हुन्छ, त्यसलाई कार्यान्वयन गराउनु पर्ने हुन्छ। त्यो भएको भएर त्यही नै भयो।
यो पार्टीको विवाद त होइन, तपाईँलाई विवादमा ल्याउन खोजेको पनि होइन, तर सुदूरपश्चिमको जनतालाई बालेन्द्र शाहले झुक्क्याए, नक्कली बालेन आए, नक्कली बालेन खडा गरियो भन्ने आरोप लाग्यो नि तपाईँहरूलाई।
मैले पनि सामाजिक सञ्जालमा कता कता चाहिँ हेरेको थिएँ, तर मलाई त्यसको यथार्थ के हो चाहिँ थाहा छैन। हजुर, त्यही नै
तर जो नक्कली बालेन भनेको थियो उहाँ आफै बोलिसक्नु भएको छ, म बालेनको फ्यान भएकै कारण मैले गरेको हुँ, मलाई परिचालित त होइन भन्नुभएको छ।
हो।
यस
कसैले कसैले त्यो अभिनय गर्न सक्छ, त्यसमा त नराम्रो भन्न मिल्दैन, कसैलाई रहर पनि हुन्छ क्या,
चुनावीताका यस्ता फन्डाहरूले राजसभालाई असर गर्छ?
त्यसले फरक पर्दैन। कोही व्यक्ति म नक्कली मान्छे बने होइन, कसैको एक्टिङ गरिरहेछ, कसैको चाहिँ एउटा स्वरूप बनिरहेछ भनेदेखि त त्यो हामीलाई फरक पर्दैन। उहाँको इच्छा हो, उहाँले गर्नुभयो, त्यसमा उहाँको व्यक्तिगत कुराहरू हुन्छ।
तपाईँ सिन्धुलीको हुनुहुन्छ, सिन्धुलीमा राजसभाको तपाईँको बस्तीमा क्रेज कस्तो छ?
हजुर, अहिले एकदमै राम्रो छ होइन। सिन्धुलीमा सङ्गठन पनि मजबुत भइसकेको छ। हामीसँग 9वटा चाहिँ पालिकाहरूमध्येमा लगभग लगभग 52-53वटा पालिका वडाहरूमा चाहिँ सङ्गठन मजबुत भइसकेको छ। त्यो भएको भएर हामीले विज्ञ सिन्धुली क्षेत्र नम्बर 2 मा चाहिँ आशिष गजुरेललाई उठाएका छौँ र 1 नम्बरमा चाहिँ धनेन्द्र कार्की विजयज्यू हुनुहुन्छ। राम्रो छ, एउटा चाहिँ उम्मेदवारहरू पनि राम्रो भएको भएर र सँगसँगै पार्टीको एउटा क्रेज पनि भएको भएर चाहिँ राम्रै छ अहिलेसम्म।
अन्त्यमा सिन्धुलीवासी अर्थात् देशभरि राजसभाको पर्खाइमा बसेका सम्पूर्णले घन्टीमा अर्थात् तपाईँहरू जस्ता नयाँ पुस्तालाई नै किन रोजेर भोट हाल्ने?
यो देशको भाग्य र भविष्य बदल्नको लागि अहिले जुन किसिमले देश एउटा दिशाहीन परिस्थितिमा छ, यो दिशालाई एउटा मार्ग दिशा तय गर्नको लागि चाहिँ घन्टीमा भोट हाल्नुपर्छ। अब को लागि भनेको स्थिर सरकार चाहिन्छ। हामी बारम्बार अस्थिर सरकारबाट चाहिँ एकदमै थकित छौँ होइन। त्यो भएको भएर पनि अब स्थिर सरकार चाहन्छौँ। नागरिकलाई म यही आह्वान गर्छु, अबको लागि भनेको घन्टीमै भोट र स्थिर सरकार र समुन्नत नेपाल होइन, सुशासनको लागि पनि उहाँहरूले भोट हाल्नै पर्छ। त्यो भोट हाल्नको लागि अनुरोध गर्छु। हस्, धन्यवाद।